हामी स्टक बनाउँदैछौँ। यो चाहिँ स्टकको लागि हामीले यो भाँडामा चाहिँ हामीले पानी हालेर चाहिँ अनि यहाँनिर गाजरको छिल्काहरू, गाजरको त्यो टुप्पा अनि सुकमेल, ल्वाङ, अनि त्यसमा के छ भन्दा मुलाको पनि रहेछ छिल्का, अनि लसुनहरूलाई मापुवालाई हामीले हालिसकेका छौँ। यो चाहिँ हामीले स्टकको लागि हामीले तयार गर्दैछौँ। प्याजहरू, लसुनहरू सबै हालिसकेका छौँ। मापुवा हामीले चाहिँ आज कुचुम्बर सलादलाई बनाउन लागिरहेका छौँ। अनि कुचुम्बर सलादको लागि चाहिने सामग्रीहरू भनेको चाहिँ हाम्रो यो काँक्रा छ, अनि क्यारोट छ, अनि यसलाई चाहिँ हामी सबैलाई चाहिँ हामीले यो भेजिटेबलहरूलाई चाहिँ जुलियन कटमा काट्नुपर्ने हुन्छ। र यो काँक्रालाई काट्दाखेरि चाहिँ यो भित्री भाग जुन छ त्यसलाई चाहिँ हामीले लाउनु हुँदैन, तर बाहिर बाहिर बोक्रालाई मात्र हामीले यसमा युज गर्नुपर्ने हुन्छ।
कुदीको भाग
र हामी क्याप्सिकम पनि छ, मुला छ, अनि के भन्छ क्याबेजहरू छ। हामी सबैलाई हामीले जुलियन कटमा हामीले काटेर तयार पारेका छौँ।
कश्मिरी पनि लिएर आइराख्नु ल त्यहाँबाट।
यो चाहिँ हाम्रो चिकन बटर मसलाको लागि हामी यसलाई मेरिनेसन
कश्मिरी अनि त्यसपछि
तिमीले म्यारिनेट गर्न लागेको?
गर्दैछौँ।
यहाँ के के गयो अहिलेसम्म भन त, केही छैन नि।
यहाँ हाम्रो केही छैन,
किन छैन
एड गरिरहेको छौँ।
यसमा
यो चाहिँ हाम्रो
सल्ट हाल्नु
अदुवा लसुनको पेस्टलाई हाल्यौँ।
बोनलेस बनायौँ र चिली पेस्ट हाल्यौँ।
हामीले स्वाद अनुसारको नुनलाई हामीले हालेका छौँ।
त्यसपछि
अनि चिली पाउडर हाल्नु,
चिल्ली पाउडरलाई पनि एड गरेका छौँ।
हाम्रो सिसी पाउडर गइसक्यो।
जिरा धनियाँको धुलो, कश्मिरी मिर्च,
त्यसपछि मिर्च,
अनि अमिलोको लागि लेमन जुस,
हाम्रो भिनेगरै गयो, लेमन जुस,
अमिलोको लागि हामीले भिनेगरलाई हामीले हालेका छौँ, लेमन जुस।
लेमन जुसै हो। यसलाई
Lemon juice squeeze.
हाम्रो यहाँ पूर्णिमाले चाहिँ यहाँनिर ठ्याक्कै।
लाइफ बोय साबुन युज गरेको छौ तिमीले?
हल्का त्यहाँबाट तेल पनि लिएर आउनु न, तेल।
लाइफ बोय साबुन युज गर्नुपर्छ क्या यहाँ म्यारिनेट गर्नुको लागि।
डेटल युज गरेको मैले त झन्।
ए डेटलै हो। ल हाम्रो म्यारिनेट हुँदैछ।
त्यसलाई पनि चिल्ले नै काट्नु ल प्याजलाई।
हाम्रो म्यारिनेट स्पेसलिस्ट हुनुहुन्छ उहाँ।
अब यसमा हामी तेललाई पनि एड गर्दैछौँ। अब हामी यसलाई मजाले मिक्स गर्छौँ।
दही लिएर आउनु।
हामीले यसलाई मेरिनेसन गरिसकेका छौँ।
कुखुराको खुट्टा कस्तो हुन्छ तपाईँले देख्नु भएको छ नि?
अब यसलाई हामी अलिक समय हामी यसलाई रेस्ट गर्न दिन्छौँ।
त्यो त मलाई
यो कुचुम्बर सलादको लागि चाहिँ हामीले यसलाई मेरिनेसन गरेका छौँ, नुन मात्र हालेर
हामीले चाहिँ यसमा चारवटा भेजिटेबल कटमा होइन कट गरेको छौँ, ऱ्याडिस, क्याबेज, अनि त्यसपछि अनि हामीले यसमा होइन गाजर, मुला, क्याबेज अनि क्याप्सिकम चारवटालाई फाइन चप गरेर प्लेन कट गरेर हामीले यसलाई सलादको लागि हामीले उयो गरेको, रेडी गरेको।
जुलियन कट काटेको। हामीले यसमा अब टमाटरलाई अनि प्याजलाई एड गर्नै बाँकी छ।
अनि यसलाई हामीले
यसमा नुन मात्र हामीले एड गरेका छौँ होइन,
नुन मात्रै एड गरेर पानी सोच्छ न।
यसलाई अब निचोर्नु बाँकी छ। अब हामी अघि मेरिनेसन गरेको मासुमा चाहिँ हामीले चिकनमा चाहिँ दहीलाई पनि एड गर्दैछौँ।
हाल्नु पर्यो अझ।
अब दही हालिसकेका छौँ र अब यसलाई हामी राम्रोसँग मोल्छौँ।
भयो ल, अब हामी मैदा मुछ्छौँ।
अब चाहिँ हामी टमाटर सोर्बा र रेड ग्रेभी हामी दुईटालाई एकैचोटि बनाउँदैछौँ। अनि दुईतिर हामीले कराईहरूलाई चाहिँ बसाइसकेका छौँ भने हामी यो सिक्नको लागि चाहिँ हामी यहाँ सबैजना रेडी छौँ।
सानो सानो गर्नु टमाटर ल्याउनु त।
भर्खर आइदिएको
कहिले पनि सुपमा जस्तै हुन्छ।
हिङलाई हाल्यौँ, हरियो रातो खोर्सानी, प्याज, हिङ अनि यो सामान लगाएको छ।
यहाँनिर
अनि यसमा चाहिँ हामीले बटर लगाइसकेका छौँ।
ल खडा मसला हालिदिइहाल्नु।
अब खडा मसलालाई पनि एड गरेका छौँ। त्यसै गरी रेड चिल्लीलाई पनि हामीले हालेका छौँ।
अब यसमा हामीले थोरै प्याजलाई पनि एड गर्दैछौँ र यसलाई हामी राम्रोसँग चलाउँछौँ। त्यहाँनिर चाहिँ हामीले जिजी पेस्टलाई हालेका छौँ।
10 रुपियाँको पकौडा।
अब हामी बेसारलाई एड गर्दैछौँ त्यतापट्टि।
यो टमाटर प्युरी मैले टमाटर सरुवामा ल्याएको छु।
यो चाहिँ टमाटर सोर्बा बन्दैछ है।
सर, यो उयो बनाउने भन्नुभएको होइन?
टमाटर सोर्बाको लागि चाहिँ हामीले यो बेसार हाल्दैछौँ।
या त ग्रेभी बनाउने भन्नुभएको
ग्रेभी यता बनाउने रे।
अब सिसिसी पाउडरलाई पनि हामीले एड गर्दैछौँ।
यता ग्रेभी, उता टमेटो सोर्बा।
अनि हल्का कश्मीरी
अब कश्मिरी मेथी के हो यो, त्यसलाई पनि हामीले एड गर्दैछौँ।
यो ल भयो। टमाटर हाल्नु त त्यो अहिलेको टमाटर
अब टमाटरलाई एड गर्दैछौँ हामीले। त्यहीँ टमाटर एड गरेर हामीले चलाउँदैछौँ भने यहाँनिर रेड ग्रेभीको लागि पनि हामीले यसमा चाहिँ अब जिजी पेस्टलाई पनि हामीले एड गर्दैछौँ।
सेम सेमै हो है। नुन हालिदिनु, नुन हाल्यो।
अब उहाँले हामीले नुनलाई पनि एड गर्दैछौँ टमाटर सोर्माको लागि चाहिँ।
ल यसमा पनि हाम्रो यो टमाटो
प्युरी
प्युरी पनि हामीले टमाटो प्युरी हाल्छौँ।
हामीले यसमा पनि हामीले टमाटर प्युरीलाई एड गरिसकेका छौँ।
ल त्यहाँबाट टमाटर लिएर आउँछु।
र हामीले यहाँनिर अघि जुलियन कटमा काटेको टमाटरलाई हामीले एड गरेका छौँ। अब हामीले यहाँनिर सिसिसी पाउडरलाई पनि हामीले एड गरेका छौँ। यो चाहिँ रेड ग्रेभी बन्दैछ हाम्रो।
पाउडर हाल्नु
त्यसै गरी चिल्ली पाउडरलाई पनि एड गरेका छौँ।
भयो। त्यहाँ कश्मिरी मिर्च कता छ हेर्नु त।
कश्मिरी मेथीलाई पनि हामीले हालेका छौँ, कसुरी मेथीलाई। त्यसै गरी हामीले कश्मिरी मिर्चलाई पनि हामीले एड गरेका छौँ। टमाटर खोर्मा र यसमा सेम सेम प्रोसेस छ र हामीले यसमा चाहिँ फेरि पनि हामीले बटर एड गरेका छौँ। फेरि पनि यो रेड ग्रेभीको लागि चाहिँ अझ पनि हामीले बटरलाई एड गरेका छौँ। यो काजु र मगजको पेस्टलाई पनि हामीले एड गरेका छौँ। काजु र मगज, मगज भनेको चाहिँ खरबुजाको दाना। यसमा हामीले हल्का दहीलाई पनि एड गरेका छौँ। अब रेड ग्रेभी दामी भएको छ यो चाहिँ होइन। हामीले हालेको टमाटरहरू चाहिँ मजाले गलिसकेको छ। सेम उता पनि त्यस्तै भइरहेछ। अब भने चाहिँ हाम्रो यो रेड ग्रेभी तयार भएको छ र यहाँनिर हाम्रो टमाटो सुरमा पनि तयार भइसकेको छ। अब यसलाई हामी ग्राइन्डरमा पिस्छौँ। हाम्रो यहाँनिर साजाद सेफ र पूर्णिमा सेफलाई हार्दिक बधाई। हामीले अघि पकाएको टमाटरहरूलाई चाहिँ यसरी ग्राइन्डरमा पिनेर चाहिँ यहाँदेखि हामीले छान्दैछौँ र छानेर निक्लेको यो चाहिँ हाम्रो मेन भाग हो।
ल है त, यता
हामीलाई चाहिएको चाहिँ यो हो। अब चाहिँ हाम्रो बटर चिकनको लागि हामीले तयार हुँदैछ। के के हाल्यौँ यसमा?
बटर हाल्यो, काश्मीरी मिर्च,
बटर, कश्मिरी मिर्च र यो
red gravy,
red ग्रेभीलाई पनि एड गर्दैछौँ
red gravy,
यसरी
र मजाले चलाउँदैछौँ।
butter हाल्यो होइन।
यहाँनिर साजादले यहाँ मजाले यसलाई मिक्स गर्दैछ।
देखाउनलाई चाहिँ
कश्मिरी मिर्च पनि लगाइन्थ्यो अरे।
होइन, अब नेचुरल देखाउनलाई चाहिँ हामीले यही कश्मिरीकै कलर लिएर आउँछ।
हाम्रो रेड ग्रेभी चाहिँ अझै मजाले रेड हुँदैछ।
रेड कलरिङ लिँदैछ है।
अब भने हामी चिकनलाई हाल्दैछौँ। रेड ग्रेभी माथिबाट हामीले यसलाई
अब चाहिँ हाम्रो बटर चिकन मसला भयो
चिकनलाई हालेर चाहिँ यसलाई मजाले चलाएपछि चाहिँ यो हाम्रो बटर चिकन मसला रेडी भयो।
रेड ग्रेभी चाहिँ।
अब यसलाई एकछिन चलाएर चाहिँ यसलाई
ल पानी अलिकति हालिदिनु त, नुन हालिदिनु
अब यसमा हामी थोरै पानीलाई एड गर्दैछौँ।
भयो।
यसलाई चाहिँ हामीले अब मजासँग राम्रोसँग चलाउँछौँ, राम्रोसँग
हामीले अघि नुन हालेको थिएनौँ, अब भने चाहिँ हामी स्वाद अनुसारको नुनलाई हामी एड गर्दैछौँ।
कतिले चाहिँ हुन्छ होला गेस गर है।
हल्का अलिकति हालिदिनु, त्यो त बढी हुन्छ भयो। ल दामी भयो। ल रेड ग्रेभी देख्यो ल
रेड ग्रेभी देख्दैछ।
त्यो मासु नलाइन्जेल होइन सर रेड ग्रेभी अहिले
यो चाहिँ टेस्ट गर्नु पर्दैन,
अब भने चाहिँ
यो
टेस्ट गर्नु।
हाम्रो
भते छँदै छैन, भते चम्ची कता छ? ए
चिकन बटर चिकन मसला रेडी भयो।
भते झोलाहरू तिम्रो अप्सन।
अब लास्टमा हल्का हामीले फ्लेभरको लागि चाहिँ सोपलाई चाहिँ हामीले मिक्सरमा पिनेर अनि लास्टमा हाल्नुपर्ने हुन्छ, ताकि यसको सेन्ट पनि मिठो आउँछ अनि यो चाहिँ फ्लेभर दिनको लागि राम्रो हुन्छ।
नुन लाग्यो ल भयो निभाइदिनु।
अब चाहिँ भने हाम्रो बटर चिकन मसला चाहिँ एकदम रेडी भइसकेको छ। अब खानाको लागि रेडी छ। यो चाहिँ यो टमाटर सुर्बा होइन त, यो टमाटर सुर्बाको लागि चाहिँ हामीले अघिको स्टोक तयार पारेको थियो, त्यो स्टोकलाई चाहिँ हामीले हालेर इन्डियन इन्टरनेसनल सुप जो चाहिँ वर्ल्ड वाइडमा प्रख्यात छ
सोर्बा इन्डिया, यो चाहिँ इन्डियन इन्टरनेसनल सुप हो, जसलाई चाहिँ टोमाटो सोर्बा भनेर चिनिन्छ।
भनिन्छ। अनि जसमा चाहिँ हामीले अहिले भर्खरै चाहिँ त्यो स्टोकमा चाहिँ त्यो अघि छान्दै गरेको त्यो टमाटरको जुन हामीले अघि ग्राइन्डरमा पिनेको त्यो छानेको त्यो निक्लेको रस थियो, त्यसलाई चाहिँ हामीले यसमा एड गरेर चाहिँ हामीले यो बनाउँदैछौँ।
भेजिटेबल स्टक गरेका छौँ।
यो चाहिँ बन्दै गरेको चाहिँ टमाटो सोर्बा बन्दैछ।
यो हेर्दा सामान्य देखायो भने यसको लागि धेरै यहाँ इन्ग्रिडियन्ट्सहरू यताउता पकाएर मिक्सर गरेर के गरेर यो चाहिँ एकदम इन्टरनेसनल मेन कोर्समा जान्छ।
मेन कोर्समा वर्ल्ड वाइड फेमस,
मेन कोर्समा जान्छ यो सबैभन्दा फेमस डिस।
वर्ल्ड वाइडमा होइन त। उहाँ चाहिँ हाम्रो
I sat down.
Tomato सोर्बाको
हामी चाहिँ यो लच्छा पराठाको लागि हामी तयार गर्दैछौँ।
सुन्नु है, यसको डल्लो चाहिँ हामीले लगभग 25-30
लच्छा
लच्छा पराठा
ग्रामको बल बनाउन पर्ने हो। यहाँ हामीलाई पुग्दैन भनेर चाहिँ यसको गर्ने है। यो हेर्नु है, यत्रो सुन्नु है यता, हेलो,
सुरुमा हेरौँ है। ओके सर,
यसलाई किन त्यो ताना तान गरे पेडा यत्रो काट्न पर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले नपुग्ने भएर अब सबैलाई मिलाउनलाई चाहिँ सानो सानो गरी काट्ने है। अब पेडा काट्नलाई सिक्नलाई खोज्नुहोस्, यसरी यसरी पेडा काट्छ हेर्नु है।
पेडा बनाउनु
यो सबै डल्लो लिन्छ, सबैलाई यहाँनिर लिने, अनि यसरी एक ठाउँमा च्यापेर आएपछि अनि यसरी लिने, कत्रो चाहिन्छ बल त्यत्रै पेडा काट्नु भन्छ है यसलाई। अनि यहाँनिर तपाईँहरूको यो बिचमा खाल्डो पर्ने यताउता केही पनि हुँदैन।
बल बल
म त पहिले त्यो सरको हेर्ने हो,
फेरि कटिङ गरेर होइन, हजुरले पनि कटिङ गरेर सिकाउँछ, अनि यसरी रोल गरेर सिकाउला होइन, जसरी गरे नि एउटै हो कुरा। अब हामीले चाहिँ यहाँनिर के गर्छौँ, तेल हाल्ने है।
एकछिन यता हेर न, पहिले सबैले हेरौँ न अनि गर्नुपर्छ।
यसरी तेल स्प्रे गर्ने। अब यहाँ कोही बिचबाट यसरी आधा काटेर यसलाई यसरी चोली जसरी बनाएर रेडी पनि गर्छन् है। अब हामीले चाहिँ यहाँ हल्का मैदा डस्टिङ गर्ने,
ओके लच्छा।
हो सर। ए, हामी क्यान्टिनमा हामीलाई
यसरी
ए अर्कै रहेछ नि त पातले
यसो त यसरी रोल गर्ने अरे।
ऊ आमा हो। अब यो कसैले देखेन पो त।
यसरी गर्ने, अनि यसरी यसलाई रोल गर्ने,
ओहो, यो त के रहेछ नि।
अनि यसलाई रोल गरेर यहाँ
हेर्नु न,
यसरी। अब यसलाई जति सक्दो सबैले रेस्ट दिनु सक्नुभयो भने ठिक छ। अब हामीसँग रेस्ट गर्ने टाइम छैन, त्यही भएर बेल्ने है।
हामीले चाहिँ फेरि त्यही हो।
अब त्यो बजारको जस्तो लच्छा चाहिँ ठ्याक्कै निस्किनलाई गाह्रै पर्छ।
यस्तो पनि हुँदैन थियो त्यो उता त।
त्यो रेडिमेड हो क्या।
पराठामा चाहिँ हामीले ओल्टाइ पोल्टाइ गर्दै हामीले बटर हाल्दै यसलाई तताउँदैछौँ। अनि यहाँनिर हाम्रो रेडी भइसकेको लच्छा पराठा छ भने यतातिर तयार गरिरहेको छ। हाम्रो चाहिँ सबै रेडी भइसक्यो र अब हामी खानको लागि तयार छौँ। हामीसँग भएको आजको यहाँनिर चाहिँ टमाटोको यो सुप छ, यो वर्ल्ड वाइड फेमस सुप। अनि यहाँ टोस्ट, अनि यहाँनिर चाहिँ भेजिटेरियनको लागि यहाँ आलुको दम, अनि यहाँ सलाद, अनि यो लच्छा पराठा, अनि यहाँनिर चाहिँ बटर चिकन मसला। एकदम मिठो छ, हेर्दै खाउँ खाउँ लाग्दछ है। अब हामी यो लिनेछौँ। हेर्दै गर्नु होला भिडियो। धन्यवाद।